नमस्ते अनि स्वागत अभिवादन यहाँहरूलाई, म सन्तोष भट्टराई। हरितालिका तीजको अघिल्लो दिन आज दर खाने दिन, हिन्दू नारीहरूको महान चाड हरितालिका तीजका अवसरमा हामी यतिखेर कोटेश्वर महादेव स्थान परिसरमा छौँ। यो सन्ध्याकालीन समयमा हुन त यतिखेर यहाँ सुनसान देखेर यहाँहरूले यो कार्यक्रमको सुटिङ अलि अगाडि नै भएको होला भन्ठान्नुभयो होला, तर त्यसो होइन। आज साँच्चीकै हरितालिका तीजको अघिल्लो दिन दर खाने दिन हो। लाग्दछ यहाँका आउने भक्तजनहरू पनि दर खानालाई अनि चेलीबेटीलाई दर खुवाउनका निम्ति व्यस्त हुनुहुन्छ होला घरमा नै। नेपालीको टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको साथमा छु म सन्तोष भट्टराई, सहयोगी साथी राजु देउजाको साथमा। अहिलेलाई भने चाहिँ हामी यहाँ यो कोटेश्वर महादेव स्थान परिसर एकैछिन यहाँहरूको भ्रमण गराउन चाहन्छौँ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी व्रत बसेकी र उनको व्रत पूर्ण भई महादेवपति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा केही शास्त्रहरूमा बताइएको छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊँ भनी तीजको व्रत बस्ने नेपाली चलन रहँदै आएको छ। भाद्र शुक्ल तृतीया अर्थात् नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज। यस दिनमा भगवान शिवको विशेष पूजा आराधना हुने भएकोले शिवालयमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। आज यानि कि तीजको अघिल्लो दिन दर खाई तीजका दिन निराहार व्रत बसेर शिवको पूजा उपासना गरे पारिवारिक सुख, शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। तीजका अवसरमा कोटेश्वरको महादेव स्थान मन्दिर परिसरमा दिनभरि नै दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। खास गरी रातो, हरियो र पहेँलो पहिरनमा सजिएका महिला भक्तजनको घुइँचोले यस क्षेत्रलाई रौनकमय बनाइदिने गर्दछ। हरितालिका तीजका दिन व्रतालु भक्तजनहरू मन्दिरमा आउने र दर्शन गर्नका निम्ति सहज होस् भनेर मन्दिर व्यवस्थापन समितिले व्रतको अघिल्लो दिन सहजताका निम्ति यहाँ डोरी बाँधेर वा दर्शन सहजताका निम्ति कार्यहरू गरिरहेका देखिन्थे। मित्रहरू, हरितालिका तीजका अवसरमा हामी कोटेश्वर महादेव स्थान मन्दिर परिसरमा रहेका छौँ र कोटेश्वर महादेव स्थान मन्दिर परिसरमा गुरुसँग छु म। हरितालिका तीजलाई आफ्नो तरिकाले व्याख्या गरेको पाइन्छ, तर तीजको अघिल्लो दिन दर खाने अनि त्यसपछि तीजको महिमा के छ यो बारेमा चाहिँ हामी गुरुसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्। नमस्ते।
नमस्कार।
अब भोलि तीज, आज दर खाने दिन। सबैभन्दा पहिला दर खाने उत्सवको महिमा के छ, किन दर खान्छन्, दर खाने चाहिँ के का लागि, यो बताइदिनुहोस्।
यसको महिमा चाहिँ हजुरको के छ भने जुन आज दर खाने दिन छ, यो दर खाने दिन चाहिँ अघिदेखि परम्परा चलिआएको एउटा पौराणिक कथामा पनि आबद्ध छ। अब यो अलिकति माता पार्वतीलाई पनि सखीहरूले हरेर लगेको हुनाले हरितालिका तीज भन्ने जो व्रत रह्यो, यो नारीहरूको एउटा कार्य पनि हो र यसको निमित्त चाहिँ आफ्ना पतिदेवहरूको आयु लम्बा होस्, कल्याण होस्, परिवारको सुख शान्ति होस् भनेर त्यस बेलादेखि लिन सुरु भएको हो यो। र यसमा चाहिँ अब हजुरको त्योभन्दा अगाडि जुन तिज मान्ने चलन प्रचलन आयो त्यो उहाँहरूको आफ्नो आफ्नो तरिका होला, नभ्याएर होला आदि इत्यादि कुराहरू उहाँहरू आफैसँग होलान्, त्यसको विरोध गर्न हामी चाहँदैनौँ। तर खास गरिकन चाहिँ यो चाहिँ आफ्ना पतिदेवको आयु दीर्घजीवी होस्, परिवारमा सुख शान्ति समृद्धि होस् भन्नका निमित्त सम्पूर्ण नारीहरूले लिएको हुनाले यसको नाम हरितालिका व्रत भन्ने रह्यो, हरितालिका तीज भन्ने रह्यो। र यसमा अब अहिले आफूले आफ्ना आफ्नै तरिकाले एक महिना अगाडि मान्ने आदि इत्यादि गर्ने जो चलन आयो त्यो उहाँहरूको आफ्नै अवस्था के के छन् त्यो हामी अहिले बुझ्न सकेका छैनौँ।
खुसियाली नाचगान गर्ने आदि इत्यादि, यसको महिमा यही हो सर।
जस्तो भनौँ न, हरितालिका तिजको चाहिँ तिज भन्ने बित्तिकै महादेवको नाम लिन्छ।
बस
धेरै भगवान्हरू त धेरै असङ्ख्य छन्, 33 कोटी देवता होइन।
असङ्ख्य हो।
त्यसमा महादेव अनि पार्वतीको वर्णन चाहिँ बढी भएको पाइन्छ नि होइन,
हजुर हजुर हो।
किन चाहिँ होला?
यसमा के छ भने भगवान् अब देवता त सरले भनिसक्नुभयो, 33 कोटी देवताहरू छन्, ईश्वर एउटै छ, जसलाई हामी भागवतमा के उल्लेखित गर्दछौँ भने एकोहम ब्रह्मा, अरू एउटा कर्मचारी सरह छन्, ईश्वर एउटै हो। भगवान् शिवशङ्कर चाहिँ अलिकति एउटा संहारकर्ता पनि भएको हुनाले उद्धारकर्ता पनि छ उहाँको, जगतलाई कल्याण दिने आदि इत्यादि भएको हुनाले उहाँलाई आशुतोष भनेर पनि चिनिन्छ। र महान उहाँ नै हुनुहुन्छ, देवताहरू सबै महान छन्, आफ्नो आफ्नो ठाउँमै छ। किनभने जगतम पितरौ वन्दे पार्वती परमेश्वरौ भनेर हामी व्याख्या गर्छौँ, छ पनि अहिले पौराणिक कथाहरू, र उहाँलाई चाहिँ महान मानिएको छ। ईश्वर सबै एउटै हुन्, त्यस कारणले अलिकति उहाँको चाहिँ जगतको कल्याण गर्ने। अब ब्रह्माजी हुनुभयो, विष्णु हो, यी सबैले राजनीति गर्नुभएको छ, उहाँसँग राजनीति छैन। त्यसै कारणले आशुतोष भगवान् शिवशङ्करको महिमा, आराध्यको महिमा सम्पन्न बन्न गएको हो। त्यसैको क्षेत्रभित्र सम्पूर्ण अरू देवताहरू पनि पर्ने गर्नुहुन्छ र महान उहाँलाई चाहिँ सबैको कल्याण गर्ने, सबैको उद्धार गर्ने, सबैको जगतको भलो होस् भन्नका निमित्त उहाँलाई ठुलो मानिएको छ सर। ईश्वर एउटै हो।
तिजको अवसरमा व्रत पनि आफ्नो तरिकाले बस्छन्। अघि यहाँले भने जस्तै दर एक महिनादेखि अगाडिदेखि नाचगान गर्छन् भन्नुभएको छ होइन, त्यसमा नजाउँ हामी। तिजको व्रतको दिन के गर्नुपर्छ, व्रतको तरिका के छ होइन, अलिकति त्यो पनि बताइदिनुहोस्।
हजुर हजुर हस् सर, म बताइदिन्छु। अब यसमा चाहिँ के छ भन्नु होला भने अब तिजको दर जब खाए नारीहरूले, अब आज सबैतिर भइराखेकै पनि छ, त्यो खाएर अनि अब भोलिपल्ट नुहाइधुवाइ गरेर स्नान गरेर उहाँहरूले आफ्नो गोदान पूर्णपात्रो जे जति आफ्नो गच्छेले आफ्नो श्रद्धाले जो जति गर्ने भइसकेपछि अनि उहाँहरूलाई भोलिपल्ट चौथीका दिन अगस्ती नाम गरेका ऋषिहरूको जलपान गरेर पनि व्रत सके पनि हुन्छ। कसैका रोगी छन्, बिमारी छन्, विभिन्न छन्, अब अहिले सबैमा रोग छ, अनि त्यो गर्नुपर्छ उहाँले आफ्ना पतिको आयु लम्बा होस्, अघि मैले जो पनि बताएँ, सबैको कल्याण होस् भन्नका निमित्त भोलि बिहान नुहाइधुवाइ गरेर अनि जुनसुकै मन्दिरमा, शिवशङ्करका मन्दिरमा जहाँ पनि गएर आफ्नो गोदान गर्ने, पूर्णपात्रो गर्ने आदि इत्यादि कर्म सकेर भोलिपल्ट बिहान अगस्ती नाम गरेका ऋषिलाई चाहिँ अर्घ सर्घ दिएर उहाँहरूले खाए कुनै बाधा पर्दैन।
हामी कोटेश्वर महादेव मन्दिर परिसर पुग्दा दान पेटिकाबाट दक्षिणा निकालेर गन्ने काम भइरहेको थियो। भक्तजनहरूले महादेव मन्दिरमा दान गरेका दक्षिणाहरू दान पेटिकामा धेरै थुप्रिँदा भरिन पुग्दछ र यसरी नै समितिका व्यक्तिहरू प्रहरीको रोबरमा दान पेटिकाबाट दान रकम निकालेर हरिसाप गरी मन्दिर व्यवस्थापन समिति समक्ष बुझाउने कार्य पनि गर्ने गरिएको थाहा हुन आएको छ। हरितालिका तिजका अवसरमा दर्शनार्थी अनि दर्शन गर्न आएका महिलाहरूले गोदान गर्ने अनि दान गर्नका निम्ति गुरुहरू चाहिने भएकोले मन्दिर परिसर बाहिरपट्टि रहेको प्राङ्गणमा गुरुहरूलाई व्यवस्थित रूपमा राख्नका निम्ति मन्दिर व्यवस्थापन समितिका सदस्यहरू तल्लीन देखिन्थे। किंवदन्तीमा जे भने पनि हामी यतिखेर कोटेश्वर महादेव मन्दिर परिसरमा छौँ र कोटेश्वर महादेव मन्दिर परिसरमा रहेका आएका व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ, किनभने गुरुहरूले आफ्नो तरिकाबाट यसलाई अर्थाइ पनि सक्नुभयो र त्यो सँगसँगै गुरुहरूको अर्थाइ अनि हामीले बुझाइ, गुरुहरूको बुझाइ यहाँहरूले जानकारी गराइहाल्यौँ, राखिहाल्यौँ। तर जसले जे भने पनि आस्था राखेर जसले जसको भक्ति गर्दा पनि हुन्छ, त्यो भन्न चाहन्छु। विश्वास राख्नु पर्यो। तपाईँको सम्बन्ध त्यो बेलामा प्रगाढ बन्दै जान्छ जब तपाईँले एकले अर्कालाई विश्वास गर्न सिक्नुहुन्छ, विश्वास गर्न जान्नुहुन्छ। त्यो भएर पति पत्नीको सम्बन्ध विश्वासमा टिकेको छ र विश्वास गर्न सिकौँ भन्न चाहन्छु। नेपालीको टेलिभिजनको यो विशेष रिपोर्टिङ साथी राजु देउजासहित म सन्तोष भट्टराई यहाँहरूको साथमा छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला अनि हाम्रा कार्यहरूका बारेमा केही सुझाव सल्लाह भए यहाँहरूले कमेन्ट पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। आजलाई भने चाहिँ यो दर खाने दिनको अवसरमा यो सन्ध्याकालीन समयमा तपाईँहरूले खाने दर हाइजेनिक होस्, दर खाएर कोही पनि बिरामी नपर्नुहोस् अनि भोलि व्रत बसेर व्रतको प्रभावले कोही पनि बिरामी नहुन् भन्न चाहन्छु। दिदीबहिनीलाई यही आग्रह गर्न चाहन्छु, शुद्ध मन अनि दत्तचित्त भएर भगवान्लाई तपाईँले पुकार्नुभयो भने पक्कै पनि भगवान्ले सुन्नेछन् भन्दै हरितालिका तिजका अवसरमा हाम्रो तर्फबाट सम्पूर्ण दिदीबहिनीलाई शुभकामनासहित बिदा दिनुहोस्। नमस्ते।